नमस्ते, म प्रोफेसर डाक्टर उत्तम कुमार शर्मा। यहाँहरू समक्ष म केटी मानिसहरूमा, महिलाहरूमा किन युटिआई पिसाबको संक्रमण बढी हुन्छ भन्ने कुरामा यहाँहरूसँग बोल्न गइरहेको छु। यो पनि दर्शकहरूको धेरै नै जिज्ञासाहरू भएको हुनाले यहाँहरू समक्ष यो मैले राख्दैछु। केटी मान्छेहरूमा पहिलो कुरो त उहाँहरूको बनोट अलिक फरक छ केटा मान्छेहरूभन्दा। केटी मान्छेहरूको पिसाब गर्ने ठाउँ, दिशा गर्ने ठाउँ, महिनावारी हुने ठाउँहरू साह्रै नै नजिक हुन्छ एक अर्कासँग र एउटाको सङ्क्रमण अर्कोमा जाने सम्भावना बढी हुन्छ। नम्बर 2, पिसाबको नली छोटो हुन्छ केटा मान्छेको तुलनामा। नम्बर 3, केटी मान्छेहरूको महिनावारी जब सुक्छ तब त्यो पिसाबको नलीहरू, महिनावारी हुने ठाउँहरू र त्यो एरिया, त्यो ठाउँहरू नै सङ्कुर्ण अथवा सानो भएर जान्छ त्यो हर्मोनको चेन्जले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि साधारण से साधारण पनि इन्फेक्सनहरू चाँडै नै उहाँहरूलाई लाग्ने सम्भावना हुन्छ। अनि अर्को कुरो बारम्बार हुने चाहिँ त्यहाँ भएको ग्रन्थीहरूमा इन्फेक्सन अथवा सङ्क्रमण रहिरहन्छ र सुप्त अवस्थामा अथवा डोर्मेन्ट अवस्थामा इन्फेक्सन भएपछि पछि शरीरमा इम्युनिटी अथवा रोग प्रतिरोध गर्ने क्षमताहरू कम भएमा अनि उहाँहरूलाई बढी यो पिसाबको रोग लाग्न सक्छ, पिसाबको इन्फेक्सन हुने सम्भावना हुन्छ। धन्यवाद।